हामीले यो कोर्सको नाम चाहिँ एआई फर स्मार्ट कोअपरेटर्स भनेर राखेका छौँ। हाम्रा सहकारी, हामी झट्टै हेर्दाखेरि सहकारी संस्थाहरूमा काम गर्ने उही पुरानो किसिमले काम गर्ने हो नि भन्ने किसिमको जुन बाहिरबाट हेर्दाखेरिको बुझाइ छ, हुन त त्यसमा निकै चेन्ज भइसकेको छ अभियानले र हामी विभिन्न समयमा विभिन्न किसिमका ट्रेनिङहरूको कारणले गर्नाले हामी तिखारिँदै गइरहेका छौँ र पहिला जसरी सहकारी संस्था सञ्चालन भइरहेको थियो त्यसरी अब सहकारी संस्था सञ्चालन गर्न सकिँदैन भनेर हामी आफैले आफैलाई तिखार्नको लागि विभिन्न अभियानले सञ्चालन गरेका स्तरीकरण कार्यक्रमहरूमा पनि हामी सहभागी भएर आफूले आफूलाई तिखार्दै रहेका छौँ। धेरै हदसम्ममा पहिलाको भन्दा सहकारी संस्था सञ्चालनको पद्धतिहरूमा निकै चेन्ज भइसकेको छ।
सानो ग्यास बन्द गरिदियो नि जब।
दिपा मिस म्युट गर्नुपर्छ होला। र त्यही क्रममा एआईको प्रयोग चाहिँ भर्खरै रिसेन्टली हामी प्राय सबै क्षेत्रहरूमा एआईको प्रयोग हुँदै आइरहेको देख्छौँ। हामी धेरै लामो समय म्यानुअली गर्नलाई धेरै लामो समय लाग्ने कामहरू चाहिँ एआईको सपोर्ट लिएर हामी छोटो समयमा गर्न सक्छौँ र केही हदसम्ममा चाहिँ भनाइ पनि भइरहेको छ, एआईले चाहिँ हाम्रो जागिर खाइदिन्छ होइन, धेरै मान्छेहरूको जागिर चाहिँ अहिले एआईले रिप्लेस गरिरहेको छ भनेर चाहिँ हामीले सुन्दै आइरहेका छौँ होइन, यहाँहरूले पनि त्यही सुन्दै आइरहनु भएको छ। हुन त हाम्रो एक किसिमको काम, हाम्रो एक किसिमको दक्षता, हाम्रो एउटा मान्छेले गर्नुपर्ने कामहरू चाहिँ कम्प्युटरले, सिस्टमले गर्न सक्छ भन्ने कुराहरू त हुँदैन। तर धेरै हदसम्ममा हाम्रो अहिलेको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई एड्याप्ट गर्न सकेनौँ, त्यो टेक्नोलोजी सँगसँगै जान सकेनौँ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो जागिर जान सक्छ। एआईको कारणले गर्नाले चाहिँ हामी हाम्रो स्किललाई अपडेट गरेर यो चेन्ज भइरहेको वातावरण अनुसार हामी आफूलाई कसरी भिजाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ। यो चाहिँ विशेष गरी सहकारी क्षेत्रमै काम गरिरहनु भएको को चाहिँ कोअपरेटिभको सिइओ साहबहरू होइन, म्यानेजर्सहरू, अनि त्यस पछाडि अकाउन्टेन्टहरू, कम्प्लायन्स अफिसरहरू, प्रोग्राम अफिसरहरूको लागि हो। र बेसिकली भन्नुपर्दा चाहिँ हामी यसमा रिस्कका कुराहरू, रिपोर्टिङका कुराहरू, कम्प्लायन्सका कुराहरू होइन, ट्याक्सेसनका कुराहरू, अकाउन्टिङका कुराहरू कसरी त्यसलाई स्मुथ गर्न सक्छौँ, कसरी चाहिँ कम समय लगाएर बेटर रिजल्ट निकाल्न सक्छौँ, कसरी त्यसलाई हामी फर्मलाइज्ड गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। अब यसमा कसले कसले यो क्लास लिन सक्नुहुन्छ भन्ने कुराहरू चिफ एक्जिक्युटिभ अफिसर अथवा म्यानेजरहरू, सिइओहरू, म्यानेजरहरू, एकाउन्टेन्टहरू, कम्प्लायन्स अफिसरहरू, प्रोग्राम अफिसर, लोन अफिसर, उहाँहरूले चाहिँ यी यी कामहरूको लागि, जस्तो सिइओ साहबहरूलाई जस्तो अपरेसन अप्टिमाइजेसन गर्नलाई, प्लानिङहरू गर्नलाई, सेड्युलहरू बनाउनलाई, त्यो स्केड्युलहरू बनाइसके पछाडि त्यसको इम्प्लिमेन्टेसनको ट्र्याकिङको लागि होइन, अनि आफ्ना सदस्यहरूलाई थप सेवा सुविधा कसरी दिन सकिन्छ भनेर रिसर्च गर्नको लागि चाहिँ एआईको प्रयोग गर्न सक्नुहुन्छ भने अकाउन्टेन्टहरूले चाहिँ बुककिपिङलाई अटोमेसन गर्नलाई, अब अकाउन्टेन्टले त धेरै कुराहरू एक्सेलमा पनि गर्नुपर्ने हुन्छ, सिस्टम सँगसँगै एक्सेलमा पनि गर्नुपर्छ भने त्यो एक्सेलमा गर्दाखेरि कसरी गर्ने, अनि सिस्टमबाट हामीले डेटाहरू लिएर त्यो लिएको डेटाहरूलाई एकदमै राम्रोसँगले प्रेजेन्टेसन कसरी गर्ने, एक्सेल अटोमेसन कसरी गर्ने होइन, ग्राफिकल प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुराहरू, अनि कम्प्लायन्सका कुराहरू, एक्युरेसीका कुराहरू चाहिँ हामी एआईबाट सिक्न गर्न सक्छौँ होइन, एआईलाई चाहिँ ह्यान्डओभर गर्न सक्छौँ। जस्तै कम्प्लायन्सका कुराहरू, कम्प्लायन्स अफिसरले चाहिँ रेगुलेटरी रिक्वायरमेन्टहरू, हामीलाई के के रेगुलेटरी रिक्वायरमेन्ट चाहिन्छ सहकारी संस्थाहरूले, त्यो रेगुलेटरी रिक्वायरमेन्टहरूको चेकलिस्ट बनाउने, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने होइन, अनि त्यसलाई चाहिँ फर्मलाइज गर्ने, टाइमली हामीलाई चाहिँ भनौँ न कम्प्लायन्सका कुराहरू, जुन पालना गर्नुपर्ने कम्प्लायन्सका पालना गर्ने व्यवस्थाहरू छन्, त्यो व्यवस्थाहरूलाई हामीले टाइमली कसरी म्यानेज गर्न सक्छौँ एआईको प्रयोग गरेर, रिस्कलाई कसरी हामीले एनालाइसिस गर्न सक्छौँ, फ्रडुलेन्ट एक्टिभिटिजहरू यदि हुन्छन् भनेदेखि हाम्रो सहकारी संस्थामा हुन सक्ने फ्रडुलेन्ट एक्टिभिटिजहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने, कसरी डिटेक्ट गर्न सक्छौँ, रोक्नभन्दा पनि कसरी डिटेक्ट गर्न सक्छौँ, कसरी पत्ता लगाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी यसमा छलफल गर्छौँ। कम्प्लायन्स अफिसरको लागि यो किसिमले सपोर्ट हुनसक्छ। त्यस्तै गरेर प्रोग्राम अफिसरहरूको लागि त एकदमै झन् चाहिने कुराहरू जस्तो प्रेजेन्टेसन कसरी तयार गर्ने, अनि अब हामीलाई लागेको, हामीलाई एउटा कुरा लागिरहेको हुन्छ होइन, अनि त्यो लागेको कुराहरूलाई कसरी प्रस्तुतिकरण गर्ने, प्रस्तुतिकरण गर्नको लागि सोर्सहरू कहाँ कहाँबाट चाहिँ पत्ता लगाएर चाहिँ त्यो रिसोर्सेसहरू ले चाहिँ खोज्ने, त्यो सबै काम चाहिँ अब कसले गर्छ त भन्दा एआईले गर्न सक्छ, हामीलाई एआईले सपोर्ट गर्न सक्छ। लोन अफिसरको लागि चाहिँ लोनको एसेसमेन्ट गर्नलाई जस्तो हामी 5C analysis, 6C analysis भनिरहेको छौँ नि होइन, 5C analysis, 6C एनालाइसिसमा पनि यसले सपोर्ट गर्छ, एआईले सपोर्ट गर्छ होइन। हामीले चाहिँ दिएको इनपुटको आधारमा चाहिँ लोनको एसेसमेन्ट गर्ने, डिफल्ट रिस्कहरू कुन कुन कुराहरूमा चाहिँ डिफल्ट हुनसक्छ, कसरी कसरी के के कन्डिसन भयो भने डिफल्ट हुनसक्छ होइन। अनि कस्टमर सर्भिसका कुराहरूलाई पनि हामीले लोन अफिसरले जुन गर्नुपर्ने कामहरू छ त्यो गर्नुपर्ने कामहरूलाई चाहिँ धेरै हदसम्म सजिलो बनाउँछ। मैले इन्डिया भिजिटको क्रममा मैले धेरै जसो साथीहरूलाई त सेयर पनि गरेको छु, अहिले हामीसँग क्लास गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ यहाँ। मैले इन्डिया भिजिटको क्रममा चाहिँ केसम्म पाएँ भने त्यो कुरालाई चाहिँ हुन त अब हामी यहाँ कतिको त्यो कुरामा सक्षम छौँ छैनौँ त्यो आफ्नो ठाउँमा छ, त्यो हामी पछि भनौँ न काम गर्दै जाँदाखेरि काम गर्ने दौरानमा हामी त्यो प्रोजेक्टमा काम पनि गर्न सक्छौँ। मेरो त्यहाँ 10 दिनको बसाइ हुँदाखेरिको एउटा सबैभन्दा राम्रो लागेको पक्ष भनेको चाहिँ के भेटाएँ भने मैले त्यहाँ ब्याङ्क अनि इन्सुरेन्सहरू र त्यहाँको केही केही कोअपरेटिभ्सहरू, फाइनेन्सहरूले पनि लोन अफिसरको काम र बचत सङ्कलन गराउने काम चाहिँ मान्छेले नगरिकन टोटल्ली एआईले गर्न सकिँदो रहेछ क्या। भनेको ऋण लगानी गर्नको लागि अब थिचौनी गर्ने त मान्छे चाहिहाल्यो होइन, त्यहाँ त त्यो थिचौनी गर्ने पनि गर्नु परेन, त्यो पनि एआईले नै गर्छ। भनेको ऋण लगानीदेखि लिएर असुलीसम्मका सबै कामहरू चाहिँ एआईले आफैले गर्छ, त्यसको लागि एकजना पनि कर्मचारी राखिराख्नु परेन। जस्तो भनौँ न, हामीले ऋण लगानी गर्छौँ, ऋण लगानी गरिसके पछाडि हाम्रो सिस्टमबाट डेटाहरू लिएर फेरि त्यो डेटाहरू लिँदाखेरि हामीलाई त्यहाँ चाहिँ गरेर पनि देखाउनु भयो एक दुईवटा संस्थाहरूले, भनेको त्यो एआई टुल चाहिँ जहाँ जानुपर्ने थियो ब्लाइन्डली त्यहीँ गएर त्यहाँबाट चाहिँ डाटा एक्सट्र्याक्ट गरेर डाटा लिएर ऋणीसँग चाहिँ कम्युनिकेसन गरेर ऋणीको मनोभावनालाई बुझेर त्यसको आधारमा एनालाइसिस गरेर हाम्रो म्यानेजमेन्टलाई दिने, अनि त्यसको आधारमा उसले जस्तो ऋणीले अब म 2 दिन पछाडि आउँछु, म 3 दिन पछाडि आउँछु, म यो दिन आउँछु भनेर भनिसके पछाडि त्यसको रिपोर्टहरू पनि एआईले नै दिइदिने र त्यस पछाडि फलो ब्याक पनि एआईले नै गर्ने, यो सबै कामहरूमा चाहिँ एआईको फुल्ली अटोमेटेड खालको व्यवस्था पनि भइसकेको रहेछ। अनि सँगसँगै अर्को फिनटेक, हामी अब फिनटेकको कुराहरू गरिरहेको छौँ, त्यहाँ चाहिँ फिनटेकमा यति धेरै अगाडि छ, कुनै पनि मान्छेले ऋण लिनको लागि काहीँ कतै गइराख्नु परेन, सिधै एउटा ठाउँमा बसेको आधारमा उसको सम्पूर्ण कुराहरू एनालाइसिस गरेर ब्लकचेन मार्फत एनालाइसिस गरेर तुरुन्तै विथिन 30 मिनट्सभित्रमा चाहिँ ऋण पाउन सक्ने सम्मका व्यवस्थाहरू रहेछन्। हुन त अब हाम्रा रेगुलेटरी इस्युजहरूले पनि केही केही कुराहरूमा हामीलाई असर गर्छ र त्योभन्दा बाहेक हामीले गर्न सक्ने कुराहरूमा चाहिँ हामीले बिस्तारै बिस्तारै लोनको कुराहरूमा, अकाउन्टका कुराहरूमा एआईलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने हाम्रो जुन अहिले लोनको डिफल्ट भइरहेको केस एकदमै धेरै छ नि त, त्यसमा मान्छेले गर्दाखेरि चाहिँ समयको अभाव हुने होइन, अनि नटेर्ने, अनि पटक पटक गरिराख्दाखेरि मान्छेलाई त इरिटेट फिल हुन्छ नि त होइन, ती कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सकियो भनेदेखि भनेको लोनको सेक्टरमा चाहिँ एआईको धेरै राम्रो प्रयोग गर्न सकिने रहेछ। ती विषयहरूमा पनि हामी थप छलफल गर्छौँ। अब यो कुरा चाहिँ यो हाम्रो जुन यो वर्कसप छ 7 दिने अथवा 10 दिन भन्छौँ हामीले, 15 दिन, 15 घन्टा भनौँ न, अधिकतम 15 घन्टा हामीले 7 दिन लगाए पनि अथवा 10 दिन लगाए पनि अथवा 12 दिन लगाए पनि 13देखि 15 घन्टा, 12देखि 15 घन्टाको जुन प्रोग्राम छ, वर्कसप छ, त्यो वर्कसपमा हामीले बेसिक डेबिट क्रेडिटका कुराहरू, अकाउन्टका बेसिक कुराहरू हामी गर्दैनौँ। यो चाहिँ कम्प्लिटली एउटा अकाउन्टिङ ट्रेनिङ पनि होइन अथवा यो म्यानेजमेन्टको ट्रेनिङ पनि होइन र यो एनएफआरएससँग सम्बन्धित ट्रेनिङ पनि होइन र कम्प्लिट ट्याक्स कोर्स पनि होइन अनि कम्प्लिट पेरोल म्यानेजमेन्ट पनि होइन। यो चाहिँ टोटल्ली यी सबै कुराहरूलाई कसरी सिम्प्लिफाइड गर्ने एआईको प्रयोग गरेर भनेर चाहिँ हामी छलफल गर्छौँ होइन। जस्तो अकाउन्टिङका कुराहरूलाई कसरी सिम्प्लिफाई गर्ने, कम्प्लायन्सका कुराहरूलाई कसरी सिम्प्लिफाई गर्ने, एनएफआरएसका कुराहरू, ट्याक्सका कुराहरूलाई कसरी सिम्प्लिफाई गर्ने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्छौँ। तर यिनै विषयहरूमा चाहिँ हामी अल्झेर बस्दैनौँ। त्यसो भए हुनाले मैले सुरुमै पनि यहाँहरूलाई निवेदन गरेका थिएँ, हामी सबै सहकारी कर्मी त हौँ नि भनेर भनेका थिएँ। हामी सहकारी कर्मी र सँगसँगै काम गरिरहेको सञ्चालकज्यूहरूभन्दा पनि काम गरिरहेको साथीहरू हुनुभयो। यी सामान्य कुराहरू चाहिँ यहाँहरूसँग अलरेडी नलेज हुनुपर्छ र यहाँहरूसँग भएको नलेजलाई कसरी सिम्प्लिफाइड गर्ने भन्ने विषयहरूमा मात्रै हामी एआईमा मात्रै फोकस हुन्छौँ। किनभने हामी त्यहाँभित्र गइसके पछाडि डेबिट क्रेडिटका कुराहरू, एनएफआरएसका कुराहरू, ट्याक्सका चाहिँ प्रोभिजनका कुराहरू होइन, पेरोलको चाहिँ प्रोभिजनका कुराहरू गर्न थाल्यौँ भनेदेखि हामी अल्झिन्छौँ नि त होइन। यी कुराहरूमा चाहिँ हामी छलफल गर्दैनौँ। 10 लाइभ सेसन ठिक छ, 10 लाइभ सेसन, अधिकतम 10 लाइभ सेसन, 7देखि 10वटा लाइभ सेसन हो, 12देखि 15 घन्टा हो कोर्सको ड्युरेसन चाहिँ। र यसमा एक्सेस पिरियड भनेर भनेको छ। यो एक्सेस पिरियड भनेको चाहिँ के हो भने हाम्रो सबै जति पनि क्लासहरू छ त्यो क्लासेसहरू हाम्रो एलएमएसमा रेकर्ड हुन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टममा रेकर्ड हुन्छ। यहाँहरूको आफ्नै युजर आइडी पासवर्ड क्रिएट हुन्छ र त्यो युजर आइडी र पासवर्ड यहाँहरूले क्रिएट गर्ने कुरा भयो। त्यसको आधारमा चाहिँ यहाँहरूले यहाँ यसभित्र रिसोर्सेसहरू हामी बुक्सहरू उपलब्ध गराउँछौँ, डेमोहरू उपलब्ध गराउँछौँ, प्रम्प्टहरू उपलब्ध गराउँछौँ, के के उपलब्ध गराउँछौँ भनेर यहाँ पछाडि राखेका छौँ। सँगसँगै यो रेकर्डिङहरू पनि यहाँहरूले पछि फ्युचरसम्म पनि हेर्न सक्नुहुन्छ र त्यसको एक्सेस पिरियड चाहिँ 12 महिना, 12 महिनासम्म चाहिँ एक्सेस पिरियड हुन्छ। अब यो क्लास टाइमको विषयमा चाहिँ हामी अन्तिममा छलफल गर्छौँ। अलिकति टाइमिङ अहिले हाम्रो कार्यालय समय पनि परिवर्तन भएको छ होइन, त्यो अनुसारको हाम्रो समय चाहिँ कतिखेर गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी छलफल गर्छौँ है एकछिनमा। मोड्युल्समा चाहिँ हामी यो सामान्यतया 8वटा मोड्युलहरू बनाएका छौँ। यसमा केही घट चाहिँ हुँदैन, थप चाहिँ हुनसक्छ। थप चाहिँ यहाँहरूको रिक्वायरमेन्ट यहाँहरूसँग छलफल हुँदै गर्दाखेरि हाम्रो रिसर्चमा र यहाँहरूको छलफल मिल्यो भने र सहकारी संस्थालाई अझ यो भयो भने अझ बेटर हुन्छ है भन्ने भयो भने हामी एक दुईवटा मोडलहरू थप्न पनि सक्छौँ। फर्स्टमा चाहिँ हाम्रो एआईको फाउन्डेसन फर कोअपरेटर्स, सहकारी संस्थाका कर्मचारीहरूले कसरी कसरी एआई प्रयोग गर्न सक्छन्, कुन कुन विषयहरूमा एआई प्रयोग गर्न सक्छन्, त्यसको सेक्युरिटीका कुराहरू, यी कुराहरू चाहिँ हामी एआई फाउन्डेसनमा छलफल गर्छौँ। र अर्को prompt engineering for finance and management, सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो हो। हामी प्रम्प्ट इन्जिनियरिङ चाहिँ, प्रम्प्ट भनेको चाहिँ हामीले एआईलाई दिने निर्देशन, हामीले जस्तो निर्देशन दियो त्यस्तै चाहिँ उसले रिजल्ट दिने हो। वास्तवमा एआई भनेको के हो भन्ने कुरा त हामी फर्स्ट डेको क्लासमा छलफल गरिहाल्छौँ। एआईले आफैले केही पनि जानेको हुँदैन, यो चाहिँ ट्रेन्ड ल्याङ्ग्वेज हो। भनेको यो जुन हामी डाटा एनालाइसिस गर्दाखेरि यो यसलाई हामी एलएलएम भन्छौँ। यसले चाहिँ आफैले केही जानेको हुँदैन, हामीले दिएको निर्देशनको आधारमा त्यो ट्रेन्ड हुँदै जान्छ र हामीले जति धेरै निर्देशन दियौँ त्यति धेरै एआई ट्रेन्ड हुँदै जान्छ र त्यसकै आधारमा चाहिँ त्यसले दिने जुन रिजल्टहरू छ, एआईले दिने जुन रिजल्टहरू छ, एआईले दिने जुन कामहरू छ, त्यो चाहिँ परिष्कृत हुँदै जान्छ क्या। त्यही भएर हामीले दिने प्रम्प्ट कस्तो हुनुपर्छ, प्रम्प्टलाई कसरी फर्मलाइज गर्ने, एआईले सजिलैसँगले बुझ्ने गरी कसरी प्रम्प्ट बनाउने भन्ने विषयहरूमा हामी मजासँगले छलफल गर्छौँ। अर्को हामी अकाउन्टिङ र फाइनेन्सियल रिपोर्टिङहरूमा चाहिँ कसरी कसरी एआई प्रयोग गर्न सक्छौँ भन्ने एउटा हाम्रो तेस्रो नम्बरको मोडल त्यो हुन्छ। चौथो नम्बरमा चाहिँ ट्याक्स कम्प्लायन्समा र अडिट प्रिपेरेसनमा कसरी एआईको प्रयोग गर्न सकिन्छ भन्ने मोडेल हुन्छ। यसमा चाहिँ हामी ट्याक्सको क्यालकुलेसनमा, ट्याक्स सिट तयार गर्नलाई, पर्सनल ट्याक्स एसेसमेन्ट गर्नलाई होइन, अनि कोअपरेटिभको हामी इन्स्टिट्युसनल भनेको अर्गनाइजेसनल ट्याक्स चाहिँ कम्प्युट गर्नको लागि, ट्याक्सको क्यालकुलेसन गर्नको लागि, अडिट प्रिपेरेसन गर्नको लागि चाहिँ कसरी कसरी एआईको प्रयोग गर्न सक्छौँ। जस्तो हामीले अडिट रिपोर्ट बनाउँदाखेरि त प्रायः जसो अडिटर साथीहरूले अडिट रिपोर्ट बनाउनु भएको हुन्छ, त्यो अडिट रिपोर्ट बनाउँदाखेरि पनि हामीले कसरी चाहिँ एआईको प्रयोग गर्न सक्छौँ त होइन, ती कुराहरू चाहिँ हामी यसमा छलफल गर्छौँ। अर्को हामी एक्सेल अटोमेसन र एआई ड्यासबोर्ड बनाउनलाई, अब यसको लागि चाहिँ अलिकति हामीलाई बढी समय बढी दिन लाग्न सक्छ होइन। त्यो एआईलाई हामीले फुल्ली गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ हामी सामान्य एआईको प्रयोग गरेर फर्मुला, केही पनि फर्मुला नआउने मान्छेहरू, फर्मुला चाहिन्छ भन्ने नै छैन कि कुनै पनि फर्मुला, एक्सेलको कुनै पनि फर्मुला थाहा नभएको मान्छेले एआईलाई कसरी अटोमेसन गर्ने अनि ग्राफिकल प्रेजेन्टेसनहरू कसरी गर्ने, ड्यासबोर्डहरू कसरी बनाउने भनेको कुनै पनि कुरा नघोकिकन सबै काम एक्सेल चाहिँ एआईलाई गर्न लगाएर कसरी गर्ने भन्ने विषयहरूमा हामी यसमा छलफल गर्छौँ। अर्को प्रोफेसनल राइटिङ, यो चाहिँ सिओ साहबहरूको लागि, म्यानेजर्सहरूको लागि विशेष गरी प्रोफेसनल राइटिङ, हाम्रो जुन राइटिङ हुन्छ त्यो राइटिङलाई प्रोफेसनल कसरी बनाउने र त्यसलाई अटोमेट कसरी गर्ने भनेको हाम्रो धेरै जसो समय चाहिँ राइटिङमा बितिरहेको हुन्छ होइन, सिओ साहबहरूको, म्यानेजर्सहरूको। त्यो राइटिङमा बितिरहेको समयलाई चाहिँ कसरी कम समय चाहिँ राइटिङमा दिएर बढी समय चाहिँ हामी स्ट्राटेजिक प्लानिङमा लगाउन सक्छौँ त भन्ने विषयहरू चाहिँ यसमा हामी छलफल गर्छौँ। अनि यसमा प्रोफेसनल राइटिङमा चाहिँ हामी राइटिङको प्रोफेसनलिजम एकदम प्रोफेसनल तरिकाले कसरी राइटिङ गर्ने, जस्तो हामी मेल गर्दै गर्दाखेरि पनि अरू साथीहरूले पनि कम्प्लायन्स अफिसरहरूको पनि कहिलेकाहीँ मेलहरू कम्युनिकेसन गरेको हेर्दाखेरि चाहिँ भनौँ न त्यति उपयुक्त नहुने खालको, होइन, एकदम करेक्टली नभएको जस्तो हुन्छ नि, हो त्यस्तो अवस्थामा हामी कसरी एआईको प्रयोग गरेर एकदमै राइट कम्युनिकेसन गर्न सक्छौँ, हामीले अरूलाई बाहिर थर्ड पार्टीहरूलाई चाहिँ गरेको इमेलहरू, कम्युनिकेसनहरूलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ, फर्मलाइज बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी यसमा छलफल गर्छौँ। र फ्राउड डिटेक्सन र रिस्क म्यानेजमेन्ट, यो फ्राउड डिटेक्सनमा चाहिँ हामी एआईलाई कसरी कसरी प्रयोग गर्न सक्छौँ भनेर यो छोटो क्लास हुन्छ है। यसमा चाहिँ यो एक दिनको मोरलेस, किनभने यो आफैमा अलिकति भेग विषय हो। सिएफए भनेर जुन के भन्छ सिएफई सर्टिफाइड फ्राउड इक्जामिनर भन्ने एउटा कोर्स मैले आफैले पनि त्यो कोर्स गरेको थिएँ। भनेको यो अलिकति लामो, अलिकति गहकिलो विषय भए पनि हामी विशेष गरी कुन कुन क्षेत्रहरूमा के के फ्रडहरू हुन सक्छन् सहकारी क्षेत्रमा र त्यो फ्रडहरूलाई कसरी एआईको प्रयोग गरेर डिटेक्सन गर्ने भनेर हामी छोटो छलफल गर्छौँ यसमा। र digital cooperative office and capstone भनेर चाहिँ हामीले अन्त्यमा हाम्रो सहकारी संस्थालाई डिजिटल कसरी बनाउन सक्छौँ भनेर सरसर्ती छलफल गर्छौँ। भनेको एउटा वान बाई वान आउने भन्दा पनि हामीले एउटा प्याकेजमा चाहिँ यी यी कुराहरू समेट्छौँ र यीभन्दा थप यहाँहरूको आवश्यकता त्यस्तो केही महसुस हुन्छ एआईको प्रयोग गर्दै जाँदाखेरि भने ती कुराहरूलाई पनि हामी समेट्ने कोसिस गर्छौँ। र विशेष गरी यही 8वटा मोड्युलभित्र चाहिँ हाम्रो क्लास भएको हुन्छ। अनि मोड्युल योभन्दा पछाडि यो हुनुपर्ने भनेर भन्दा पनि मोड्युल चाहिँ यो हुन्छ, यी सबै विषयहरूलाई समेटिन्छ, तर कुन पछाडि कुन गर्ने भन्ने सिक्वेन्स चाहिँ हामीले जुन सिलेबस तयार गरेका छौँ त्यो सिलेबसको आधारमा हुन्छ। अब यसको ओभरअल लर्निङ आउटकम्स चाहिँ के हो भने हामीले सफिसियन्टली एआईका टुलहरू प्रयोग गरेर फाइनेन्सियल म्यानेजमेन्ट रिपोर्टहरू तयार गर्नलाई, होइन, अकाउन्टिङ एडमिनिस्ट्रेटिभ काममा सपोर्ट गर्नको लागि, एक्सेल बेस्ड रिपोर्टिङहरू बनाउनको लागि, ड्यासबोर्डहरू बनाउनको लागि, म्याक्रोजहरूको प्रयोग गर्नको लागि, एक्सेलमा जुन हामी म्याक्रो प्रयोग गरेर धेरै किसिमका चार्टहरू बनाउन सक्छौँ, होइन, त्यो कसरी गर्ने ती कुराहरू गर्नको लागि, अनि फाइनेन्सियल इरेगुलरिटी फ्रडहरू छ, फ्रडको प्याटर्नहरू छ भने त्यो कुराहरू पत्ता लगाउनको लागि, जस्तो हामीले चाहिँ भनौँ न हाम्रो सिस्टमबाट चाहिँ फाइनेन्सियल रिपोर्टहरू, होइन, लेजरहरू एक्सट्र्याक्ट गऱ्यौँ र त्यो एक्सट्र्याक्ट गरेको लेजरहरूमा चाहिँ कहाँ कहाँ फ्रड भएको हुनसक्छ भनेर पत्ता लगाउनको लागि पनि हामीले एआईको प्रयोग गर्न सक्छौँ। अनि डकुमेन्टेसनहरू बनाउनलाई, फास्ट किसिमले डकुमेन्ट बनाउनलाई, होइन, कम्पिटेन्सी बढाउनको लागि, ट्याक्स कम्प्लायन्सका कुराहरूलाई चाहिँ सजिलो बनाउनलाई, डकुमेन्टेसनलाई लेस डकुमेन्ट गर्ने र अनि एआईको सहयोगबाट चाहिँ हाम्रो वर्कफ्लोलाई चाहिँ सजिलो बनाउनको लागि, अनि पेपरलेस डिजिटल अकाउन्टिङ भनेर भन्छौँ, होइन, यो डिजिटल अकाउन्टिङ त हामीले गरिरहेकै छौँ, हाम्रो देशको सहकारी संस्थाहरूले अहिले डिजिटल अकाउन्टिङ नै गरिरहनु भएको छ। अझ त्यसमा पनि हामी एआई बेस्ड डिजिटल अकाउन्टिङ कसरी बनाउन सक्छौँ, अहिले हामीले प्रयोग गरिरहेको सफ्टवेयरहरूकै माध्यमबाट पनि हामी त्यो सफ्टवेयरलाई नचलाइकन बाहिरैबाट पनि त्यसलाई एआई बेस्ड रिपोर्टहरू कसरी जेनेरेट गर्न सक्छौँ भन्ने कुराहरू हामी यसमा छलफल यसमा यसको आउटकम हुनसक्छ। र अर्को एआई पावर्ड बोर्ड रिपोर्ट्सहरू बनाउन, मिटिङ एजेन्डाहरू तयार गर्न, म्यानेजमेन्ट रिपोर्टहरू, म्यानेजमेन्ट मेमोहरू तयार गर्न पनि हामी सक्षम हुन्छौँ भनेर यसरी 7-8वटा कुराहरूमा चाहिँ हामी दक्ष हुन्छौँ कम्तीमा भन्ने विषयहरूमा हामी अब यो भनौँ न सबै एआई भनेको आज सिकेको आजको भोलि नै एकदमै ड्रास्टिकल्ली चेन्ज भइरहेको हुन्छ। त्यो ड्रास्टिकल्ली चेन्ज भइरहँदा रहँदै पनि हामी कम्तीमा यी कामहरू चाहिँ गर्न सक्छौँ यो 10 दिन 12 त्यो 10 दिनको अथवा 12-15 घन्टाको बसाइमा भन्ने कुराहरू चाहिँ मैले यहाँहरूमा राखेँ। अब यहाँहरूले के पाउनुहुन्छ त यो कोर्स कम्प्लिट गरिसके पछाडि हामीबाट के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ सर्टिफिकेट अफ कम्प्लिसन पाइ नै हाल्नुहुन्छ, होइन। 12 महिनाको चाहिँ रेकर्डिङको एक्सेस पाइन्छ। दुईवटा पिडिएफका बुकहरू तयार गरेका छौँ हामीले, एउटा एआई मास्टर प्रम्प्ट्स भन्ने छ, अर्को ट्रेन एआई, हाम्रो एआईलाई चाहिँ कसरी ट्रेन गर्ने भनेर यो दुईवटा बुकहरू पनि पाउनुहुन्छ यो यहाँहरूले, यो फ्री अफ कस्ट, होइन। अनि अर्को 350 भन्दा बढी एआईहरू भएको एउटा प्रम्प्ट, एआईको प्रम्प्टहरू भएको एउटा अर्को बुक छ, विशेष गरी यो सहकारी संस्थाका कर्मचारीहरूको लागि हुने गरी। यसमा चाहिँ हामीले ट्याक्सका कुराहरूलाई समेटेका छौँ, कम्प्लायन्सका कुराहरू समेटेका छौँ, अकाउन्टका कुराहरू समेटेका छौँ, म्यानेजमेन्टका कुराहरू समेटेका छौँ र सिओले गर्नुपर्ने, सिओ लेभलमा गर्नुपर्ने स्ट्राटेजीका कुराहरूलाई हामीले समेटेका छौँ। यो 350वटा भन्दा बढी लगभग 400को हाराहारीमा प्रम्प्टहरू छन्। प्रम्प्ट भनेको हामीले अघि नै भनेको थियौँ नि, प्रम्प्ट इन्जिनियरिङ, हामीले जस्तो प्रम्प्ट दियौँ त्यसकै आधारमा चाहिँ हामीलाई रिजल्ट दिने भएको हुनाले प्रम्प्टमा सबैभन्दा बेस्ट, सबैभन्दा बढी हामीले काम गर्नुपर्ने चाहिँ प्रम्प्टमै हो, होइन। अब प्रम्प्ट इन्जिनियरिङ भनेर चाहिँ 3 वर्षको कक्षा सुरु भइरहेछ अहिले भर्खर भर्खरै नेपालमा पनि एआईका कक्षाहरू सुरु हुन थालेका छन् विदेशी युनिभर्सिटीहरूबाट, होइन। यसलाई चाहिँ हामीले सिम्प्लिफाइड, हामीले सामान्य हामीलाई चाहिने खालका प्रम्प्टहरू चाहिँ हामी यसमा सेयर गर्छौँ।
यो चाहिँ यहाँहरूको लागि फ्रुटफुल हुनसक्छ भन्ने हामीले अपेक्षा। अब यसमा हामीले कुन कुन टुलहरूको चाहिँ बारेमा सिक्छौँ, कुन कुन टुलहरूमा काम गर्छौँ भन्दाखेरि चाहिँ च्याट जिपिटीको बारेमा सँग काम गर्छौँ हामी, क्लाउडको बारेमा, क्लाउडी होइन, क्लाउड यसको बारेमा हामी सिक्छौँ, यसमा कसरी काम गर्ने भनेर, जेमिनाईकोमा, पर्प्लेक्सिटीमा अनि नोटबुक एलएममा हामी यो सामान्यतया यो पाँचवटा र अरू केही थप टुलहरू जस्तो अब भनौँ न हामीलाई चाहिँ जुन पिपिटी फाइलहरू बनाउनको लागि आवश्यक पर्ने टुलहरू, एक्सेल बनाउनलाई आवश्यक पर्ने टुलहरू।
अब फाइनल भइसक्यो।
हजुर सर, बेसिकल्ली यो पाँचवटा टुलहरू र अनि थप अरू एआईका टुलहरू, सामान्य टुलहरू है, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ, कसरी कसरी तिनीहरूमा काम गर्ने भनेर। हामी अहिलेलाई चाहिँ हामीलाई सहकारीसँग सम्बन्धित कुराहरू चाहिँ हामी यसमा गर्छौँ। र यहाँहरूलाई जुन न्यानो बनाना होइन, जुन भिडियो बनाउने अनि अरू जस्तो अरू भिडियो बनाउने टाइपका कामहरू चाहिँ हामी यसमा गर्दैनौँ। त्यसको लागि चाहिने जुन टुलहरू छन् नि, भिडियो अडियोका टुलहरूमा चाहिँ हामी काम गर्दैनौँ। हामी विशेष गरी म्यानेजमेन्टलाई कम्तीमा CEO, manager, accountant, compliance officer, loan अफिसरहरूलाई support हुने खालका टुलहरूमा चाहिँ हामी अरू टुलहरू पनि छन्, ती टुलहरूमा पनि छलफल गर्छौँ। र बेसिकल्ली हामी मेन काम गर्ने भनेको चाहिँ यही पाँचवटा टुलहरूमा हो है। अब फिज, यहाँहरूलाई सबैभन्दा यतिसम्म छलफल गर्दै गर्दाखेरि त फिजको बारेमा क्युरियोसिटी जागिरहेको हुनसक्छ होइन त। फी चाहिँ हामीले 6000 अफिसियल फी चाहिँ 6000 इन्क्लुसिभ अफ भ्याट भनेर भनेका छौँ। फी चाहिँ अझै पनि जोडिन सकिएन भन्ने भयो। तर यहाँहरूलाई यो scan the QR and pay now ₹4000 only। यदि यहाँहरूले आज valid up to today midnight भनेको छ, आज बेलुकासम्म चाहिँ तपाईँहरूले पेमेन्ट गरिसक्नुभयो भने तपाईँले 4000 फी पेमेन्ट गर्नुभयो हुन्छ। हाम्रो केही केही साथीहरूले त पेमेन्ट पनि गरिसक्नु भएको छ, अलरेडी पहिले पेमेन्ट गरिसक्नु भएको छ। र यहाँहरूले आज बेलुकासम्म यो स्क्यान यहाँहरूले क्युआर चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। यो क्युआर स्क्यान गरेर यहाँहरूले 4000 रुपियाँ पेमेन्ट गर्नुभयो भने इनरोल हुन सक्नुहुन्छ यो कोर्सको लागि।
5 मतलब 21 गते साँसे लगल।
टाइम थप गर्नुपर्छ सर पैसा तिर्नको लागि 24 घन्टा भनेर शान्ति आचार्यले भन्नुभएको छ। ल ठिक छ, 24 घन्टा नै भयो यहाँहरूलाई। 24 घन्टा भन्नाले आजदेखि भोलि 26 गते, 26 गते मिड नाइटसम्म चाहिँ पेमेन्ट गर्नुभयो भने, 4000 पेमेन्ट गर्नुभयो भने हुन्छ।